मुलुकको दुई कार्यकाल राष्ट्र प्रमुख र उपराष्ट्र प्रमुखको भूमिका निर्वाह गरिसकेका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन एकैपटक सक्रिय राजनीतिमा फर्किने भएका छन्। भण्डारी र पुनको राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल सकिएको 2 वर्ष पनि नपुग्दै फेरि दलीय राजनीतिमा फर्किने चासो देखाएका छन्। एमालेका तर्फबाट राष्ट्रप्रमुख बनेकी भण्डारी र माओवादीका तर्फबाट उपराष्ट्र प्रमुख बनेका पुन राजनीतिमा फर्किने इच्छा देखाउँदै पार्टीका औपचारिक कार्यक्रम र बैठकहरूमा छर्लङ्गै देखिन थालेका छन्। नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्पमा पार्टी प्रमुखका रूपमा विद्या भण्डारी ल्याउन नेताहरू लागिरहेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेल, नेताहरू कर्ण थापा, शेरधन राई, भानुभक्त ढकाल, गोकुल बास्कोटाहरू भण्डारीलाई एमालेको नेतृत्वमा ल्याउन जबरजस्त लागिरहेका छन्।
पूर्व राष्ट्रपति भनेको चाहिँ अब एकदम खोपीको देउता जस्तो एकै ठाउँमा बसिरहनुपर्छ भन्ने छैन। आफ्ना मर्यादा, आफ्ना हैसियतहरू हुन्छन्, तीभित्र रहेर उहाँले पनि राष्ट्र र जनताका निम्ति केही योगदान गर्नुहुन्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
पूर्व राष्ट्रपति भण्डारी अहिले पार्टीमा नरहे पनि पार्टीका हरेक पदमा उनको भाग लाग्ने गरेको छ। तर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली भण्डारीलाई राजनीतिमा फर्काउन चाहँदैनन्। अध्यक्ष ओलीले एक हप्ता अघि मात्र पार्टीको एक कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याउन धेरै नउक्साउन चेतावनी पनि दिएका थिए। भण्डारी एमालेकी पूर्व उपाध्यक्ष समेत हुन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई सक्रिय राजनीतिमा फर्काउन भरमग्दुर जोड गरिरहेका छन्। युद्धकालमा विद्रोही सेनाका कमान्डर रहेका पुन अध्यक्ष दाहालका निकटका नेता हुन्, जसका कारण उनी उपराष्ट्रपति हुन पाए। अध्यक्ष दाहाल अहिले पार्टीभित्र उपमहासचिव जनार्दन शर्मा लगायतका आफू विरुद्धका समूहलाई साइजमा राख्न पार्टीको विधान संशोधन नै गरेर पुनलाई उपाध्यक्षको भूमिकामा पार्टीमा भित्र्याउन खोजिरहेका छन्। पूर्व उपराष्ट्रपति पुनले पनि आफू फेरि रातो मान्छे भएर उभिन तयार भइसकेको बताएका छन् भने पार्टीको पदाधिकारी बैठकमा समेत पुन सहभागी भइसकेका छन्।
प्राप्त उपलब्धिहरूलाई फेरि उल्ट्याउन चाहन्छन् भने समानुपातिक समावेशी र यो सङ्घीयतालाई फेरि कतै दायाँ बायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु र टुटफुटका इतिहासहरूलाई फेरि जोड्दै नयाँ पार्टी निर्माण गर्दै एउटा समाजवादी अभियानको सुरुवात गरोस्।
त्यति मात्र होइन, माओवादी अध्यक्ष दाहाल पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई सक्रिय राजनीतिमा फर्काएर एमाले भित्र पनि पूर्व राष्ट्रपति भण्डारीलाई ल्याउन दबाव सिर्जना गरिरहेका छन्। माओवादी अध्यक्ष दाहाल पूर्व राष्ट्रपति भण्डारी एमालेको नेतृत्वमा आए कम्युनिस्ट एकतामा सहज हुने र बृहत कम्युनिस्ट पार्टीको नेतृत्व आफूले गर्न पाउने आशा मनमा पालेर राखेका छन्। 2075मा नेकपा स्थापना हुँदा पनि ओलीका कारण त्यसको सर्वेसर्वा नेतृत्व अध्यक्ष दाहालले गर्न पाएनन्। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति भइसकेकाहरूको राजनैतिक पुनरागमनलाई नेपाली काँग्रेसले भने तीखो आलोचना गरेको छ। काँग्रेसले राष्ट्रको उच्च ओहदामा पुगिसकेकाहरू फेरि अमुक दलको राजनीतिमा फर्किनु अनिष्टकारी कदम रहेको बताएको छ। राष्ट्रपति र उपराष्ट्रपति सबैको साझा हुने भएकाले पदावधि सकिएपछि पनि साझा बन्नुपर्ने बताउँदै राजनीतिक आबद्धता हुनु लोकतान्त्रिक मुलुकका लागि नराम्रो भएको काँग्रेसले प्रश्न पारेको छ।
देशको उपराष्ट्रपति भइसकेका मान्छे पार्टीको राजनीतिमा प्रवेश गर्न थाल्नु भएको छ, पार्टीको पद सृजना गरिँदैछ। देशको राष्ट्रपति भइसकेका मान्छेलाई पार्टीको राजनीतिमा नेतृत्व लिनु पर्यो भनेर दबाब र हर्ष बढाइ गर्ने पर्खाइमा साथीहरू हुनुहुन्छ। यो सर्वदा अनिष्टकारी कुरा हुनेछ। एउटा डोरबाट पसेर राष्ट्रपति उपराष्ट्रपति हुने है, अर्को डोरबाट निस्केर देशमा रहेका पार्टीहरूको अध्यक्ष बन्ने राजनीति भयो भने त्यसले धेरै ठुलो हानि हुनेछ हामीलाई भन्ने लाग्छ मलाई।
पूर्व राष्ट्रपति भण्डारी एमालेको नेतृत्वमा आएको खण्डमा कम्युनिस्टहरू फेरि एक हुने र आफ्नो पार्टी फेरि कमजोर स्थापित हुन सक्ने त्रास नेपाली काँग्रेसलाई छ। 6 वर्षअघि एमाले र माओवादी एक हुँदा काँग्रेसले आफ्नो हैसियत बुझिसकेको छ। त्यसैले फेरि कम्युनिस्ट एकता नहोस् भन्ने काँग्रेसको भित्री चाहना छ, जसका कारण पनि काँग्रेस राष्ट्रका प्रमुखहरू फेरि सक्रिय राजनीतिमा नआउन् भन्ने अपेक्षा गरिरहेको छ। संविधानले उनीहरूलाई राजनीतिमा फर्किन नरोके पनि राज्यको उच्च ओहदामा पुगिसकेका व्यक्तिहरू फेरि पार्टीको झण्डा समातेर हिँड्नु नैतिकता र मान मर्यादाले नदिने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। त्यसो त मुलुकको प्रथम राष्ट्रपति रामवरण यादव र प्रथम उपराष्ट्रपति परमानन्द झा सक्रिय राजनीतिबाट टाढै छन् र उनीहरूले फेरि राजनीतिमा फर्किने चासो पनि देखाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।